नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। म रूपा खड्का। प्रयासको सुरुमै आज एउटा प्रश्न म गर्न चाहन्छु। तपाईले आफू हिँडिरहेको बाटोमा कुनै घाइते कुकुर वा चौपाया देख्नुभयो भने के गर्नुहुन्छ? उत्तर याद नै गरिँदैन, देखिहालेमा बेवास्ता गर्नुहोला र फेरि तपाईमध्ये कति त बिचरा भन्नुहुन्छ होला अनि चुकचुकाउँदै आफ्नै बाटो लाग्नुहोला। तर हामीमाझ आज एकजना पृथक व्यक्तित्व हुनुहुन्छ जो सडकमा अलपत्र परेका बेसहारा घाइते कुकुरदेखि सडकमा जोखिममा रहेका गाई, गोरु, सुँगुर, बाख्राहरू लगायतको चौपाया उद्धार गरी उपचार गर्नुहुन्छ। कुकुरहरूका साम्राज्यमा एउटी दास जस्तै अहोरात्र खटिरहेको एकजना व्यक्तित्व। उहाँको दैनिकी 100 भन्दा बढी कुकुर र अन्य जनावरको हेरचाहबाट सुरु हुन्छ। उहाँको कुकुर मोहका पछाडिका कथा आज हामी सुन्नेछौँ। कुकुरप्रतिको माया झाँगिनुका कारण जान्नेछौँ भने हालसालै मात्र ललितपुर महानगरपालिकाको सडकमा रहेका घाइते जनावरको उपचारका लागि सुरु गरिएको भेटेरिनरी एम्बुलेन्स सेवाको प्रयासको पनि हामी चर्चा गर्नेछौँ। जनावरको अधिकारमा क्रियाशील संस्था स्नेहाज केयरकी संस्थापक स्नेहा श्रेष्ठ हामीसँग हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ स्नेहाज केयरकी संस्थापक स्नेहा श्रेष्ठलाई। स्वागत छ यहाँलाई कार्यक्रम प्रयासमा।
Thank you so much बहिनी।
यहाँको प्रयास त लामो हो, तर पछिल्लो एउटा प्रयासबाट आजको कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। ललितपुर महानगरपालिकामा एउटा यस्तो एम्बुलेन्स सञ्चालनमा आयो, तपाईँ र महानगरपालिकाको सहकार्यबाट सुरु भएको यो नौलो प्रयास छ। यो के को लागि आवश्यक भयो, अब कसरी अगाडि काम हुन्छ?
अब यो एम्बुलेन्सको कुरा गर्दाखेरि चाहिँ भनौँ न, अब यो नेपालमा चाहिँ स्पेसली नेपालमा चाहिँ एउटा स्थानीय निकाय अथवा गभर्मेन्ट सेक्टरबाट चाहिँ एउटा एनजिओलाई चाहिँ काम गर्न भनेर अथवा एनिमलको लागि भनेर चाहिँ यो एम्बुलेन्स दिएको चाहिँ यो फर्स्ट भनौँ न फर्स्ट टाइम नै हो यो नेपालमा चाहिँ होइन। त्यसको लागि चाहिँ म ललितपुर महानगरपालिका अनि हाम्रो मेयरज्यू चिरीबाबु महर्जनप्रति चाहिँ म एकदमै थ्याङ्कफुल छु होइन। उहाँले चाहिँ एनिमलको केसलाई पनि एनिमललाई पनि उत्तिकै चाहिँ जसरी मान्छेको लागि चाहिँ उहाँले हेरिरहनु भएको छ त्यसरी नै एनिमललाई पनि एनिमलको लागि स्पेसली कम्युनिटी एनिमल स्ट्रिट एनिमललाई भनेर चाहिँ यो सहयोग गर्नुभएको हो होइन। त्यसको लागि चाहिँ फेरि पनि म उहाँप्रति चाहिँ एकदमै भनौँ न थ्याङ्कफुल छु म एकदमै धेरै। अब तर त्यो भनिरहँदाखेरि चाहिँ अब यो एम्बुलेन्स चाहिँ हामीसँग नभएको चाहिँ होइन, पहिलेदेखि नै एम्बुलेन्स चाहिँ थियो स्नेहाज केयरसँग। तर त्यो एम्बुलेन्सले चाहिँ अब दिनकै अब 10-12वटा कुकुरदेखि लिएर गाईहरू रेस्क्यु गर्न पर्ने, अनि त्यो गर्दा गर्दै एम्बुलेन्स पुरानो भइसकेको थियो। अनि मैले मेयरज्यूसँग चाहिँ हामीलाई एउटा एम्बुलेन्स पाएदेखि चाहिँ अलिक सहज हुन्थ्यो होइन। काठमाडौँ नगरपालिका, ललितपुर नगरपालिकादेखि लिएर अन्य नगरपालिका विभिन्न ठाउँबाट हामीलाई एनिमल लभरहरूको फोन आउँछ, म्यासेज आउँछ। अनि त्यो केसमा चाहिँ रेस्क्यु गर्न गाह्रो भइरहेको थियो कि एम्बुलेन्स बिग्रिएको बिग्रिएको कारणले चाहिँ। अनि अब अन्य नगरपालिकामा पनि मैले अप्रोच नगरेको चाहिँ होइन, मैले काठमाडौँ नगरपालिकामा अहिले हाम्रो नयाँ मेयरज्यू हुनुहुन्छ, उहाँभन्दा अगाडिको मेयरज्यूसँग पनि मैले चाहिँ समन्वय गरेर चाहिँ सँगै काम गरौँ हामीले। किन भन्दाखेरि अब मान्छेको जस्तो कुकुरको नागरिकता र पासपोर्ट हुँदैन, काठमाडौँको केस आयो भने मैले नगर्ने, भक्तपुरको केस आयो भने मैले नगर्ने होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ यसमा पनि हामीलाई सहयोग गर्नुहोस् भनेर म गएको थिएँ, तर त्यतिखेर चाहिँ मैले सहयोग प्राप्त गर्न सकिनँ केही पनि। मलाई आशा छ अब अहिले जुन मेयरज्यू आउनुभएको छ उहाँबाट पक्कै पनि स्नेहाज केयरलाई नै मात्रै होइन कि अन्य अर्गनाइजेसनहरूलाई पनि, अन्य एनिमल फिल्डमा काम गर्ने सेक्टरमा काम गर्नेहरूलाई पनि उहाँले सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले ठुलो अपेक्षा राखेको छु उहाँबाट चाहिँ होइन। त्यस्तै अब यो एम्बुलेन्स चाहिँ अब बाटोमा भएको जुन जस्तै लार्ज एनिमलहरू हुन्छ, गाईहरू हुन्छ, यस्तो हुन्छ। अब कति केसमा चाहिँ एनिमल लभरहरूले फोन गर्दाखेरि हामी कति ठाउँमा पुग्न सक्दैनौँ होइन। त्यस्तो केसमा उहाँहरूले बिचरा ट्याक्सीमा ट्राई गर्नुहुन्छ कि ट्याक्सी र अन्य गाडीमा ट्राई गर्नुहुन्छ। अब माया लाग्छ नि त सेल्टरसम्म लिएर आइदिनलाई अथवा हस्पिटलसम्म, भेटनरी हस्पिटलसँग लानलाई पनि उहाँले ट्राई गर्दाखेरि त्यस्तो केसमा चाहिँ कुकुर भन्ने बित्तिकै चाहिँ गाडीहरूले हाल्नै मान्दैन कि। त्यस्तोमा चाहिँ अब जनावर प्रेमीहरू चाहिँ त्यो फोन गर्दाखेरि चाहिँ उनीहरू चाहिँ निराश हुन्छन् होइन। तर अब चाहिँ अहिले एम्बुलेन्स जुन आएछ सञ्चालनमा आएछ, मलाई लाग्छ अब मैले सकेसम्म चाहिँ अब सबै ठाउँमा त म पुग्न सक्दिनँ, तर मेरो प्रयास यही नै हुन्छ, मैले सकेको चाहिँ डेफिनेटली मैले गर्नेछु। मैले
ललितपुर महानगरपालिकालाई नै फेरि कस्तो पनि भनिएको छ आलोचना गर्नेहरूले भने हालसालै यहाँहरूको सहकार्य भयो, अगाडि काम त बढ्यो, यहाँले भन्नुभयो नि ट्याक्सी चालकले नै मान्दैन, किनकि त्यो ट्याक्सीमा उहाँहरूले यात्रु बोकेर हिँडिरहेको ठाउँमा अथवा यात्रु नै अब खोजिरहेको बेलामा चाहिँ कुकुरलाई अथवा अन्य चौपायालाई हाल्नको लागि चाहिँ उहाँहरू तयार हुनु हुँदैन। त्यो एउटा किसिमको जनचेतनाको कमी पनि होला, त्यसलाई सुधार गर्नुपर्ने अर्को काम पनि यहाँहरूले गर्न आवश्यक होला। त्यो बाहेक पनि महानगरपालिकाले जसरी एउटा अमुक गैर सरकारी संस्थासँग मिलेर कार्य गर्यो, एउटा एम्बुलेन्स सुरु गर्यो, काम त राम्रो हो, तर उसकै अन्तर्गत रहेको पशु सेवा शाखालाई चाहिँ व्यवस्था गरिरहेको छ भन्ने कुराहरू पनि कतिले ल्याइरहेका छन्।
त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यो न्युज आयो, त्यो न्युज आउने बित्तिकै मैले त्यो न्युज पढ्ने बित्तिकै मैले पशु सेवा उहाँ शाखाको प्रमुख मैले अमर राय सर होइन, डाक्टर अमर राय सर, उहाँसँग मैले कुरा पनि गरेँ। अनि मैले उहाँले के भन्नुभयो भन्दाखेरि त्यो मिडियामा जुन त्यो भनौँ न न्युजमा आयो त्यो कुरा चाहिँ लिएर चाहिँ उहाँले त्यसमा मलाई थोरै चाहिँ त्यो कुरालाई बङ्गाएर लेखेको। आज बिहान भर्खर पनि मेरो उहाँसँग कुरा भएर आएछ। कुनै पनि प्रब्लम पऱ्यो काहीँ पनि कुनै पनि वार्डमा केही प्रब्लम पऱ्यो भने सुरुमा उहाँहरूलाई पनि फोन आउँछ कि उहाँहरू पनि बच्न चाहिँ सक्नुहुन्न, उहाँहरूलाई पनि फोन आउँछ। त्यसमा चाहिँ हामीले एक आपसमा मिलेर काम गरिरहेकै छौँ होइन, र एकअर्कालाई सहयोग पनि गरिरहेछ। र उहाँ एकदमै पोजिटिभ मान्छे हो, उहाँ एकदमै जुन पशु सेवा प्रमुख हुनुहुन्छ उहाँ चाहिँ एकदमै पोजिटिभ मान्छे हो र जेन्युन एनिमल लभर पनि हो उहाँ। त्यो कारणले चाहिँ अब उहाँले अब त्यो मिडियामा त्यो के के आयो सबै कुरा चाहिँ अब मैले त्यो कुरा पनि ट्रस्ट गर्दैन, मैले आफ्नै कानले सुने पनि छुइनँ। तर मैले सरसँग कुरा गर्दाखेरि चाहिँ कुरालाई बङ्गाएर लेखिदियो स्नेहाजी भन्नुभयो कि, र उहाँको मैले एम्बुलेन्स पाउँदाखेरि उहाँ खुसी नहुने भन्ने त कुरै आउँदैन नि, किनभने आज बिहान भर्खर पनि उहाँले एउटा कुकुरको लागि फोन गर्नुभयो मलाई, काहीँ कुनै वार्डमा के कुकुर प्रब्लम पऱ्यो भने मलाई नै फोन गर्नुहुन्छ सरले होइन, अनि मलाई के प्रब्लम पऱ्यो भने म उहाँलाई फोन गर्छु भनेपछि कहीँ न कहीँ त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो मलाई लाग्छ।
हजुर।
जहाँसम्म मैले कुरा गर्दाखेरि चाहिँ अब त्यो उहाँ खुसी हुनुहुन्न मैले एम्बुलेन्स पाउँदा, त्यो चाहिँ सत्य हो जस्तो मलाई लाग्दैन।
स्नेहा चाहिँ हुन्छ नि, हुन त यहाँहरू स्थानीय सरकारसँग मिलेर काम गरिरहनु भएको छ नि त, यो काम गर्नै पर्थ्यो, कसै न कसैले प्रयास गर्नुपर्ने कार्य हो। हुन त सरकारले गर्नुपर्छ भनेर कतिपयले त्यतातिर एउटा दोष लगाइदिने र चुपचाप बस्ने पनि गर्थे। त्यो भएको भए अहिले यो सयौँ हजारौँ तपाईँले पहिलादेखि गरेको गिन्ती गर्ने हो भने त हजारौँ कुकुरहरूलाई तपाईँले फेरि जीवनदान गरिसक्नु भएको छ। उपियाँले टोकेर रगतामे भएको, किर्ना परेको कुकुरहरूलाई पनि तपाईँले सुमसुम्याउनुहुन्छ, माया गर्नुहुन्छ, त्यसलाई उपचार गर्नुहुन्छ र ऊ ठिक भइसकेपछि उसलाई त्यही ठाउँमा लगेर छोडिदिनुहुन्छ। अब त्यो काम सरकारले गरेन, स्नेहास केयरले गरिरहेको छ। यद्यपि तपाईँलाई त्यस्तो खाले समस्याहरू हुन्छ कि हुँदैन? तपाईँले जहाँनिर नखु किनारामा नै छ क्यारे तपाईँको यो सेल्टर, त्यो सेल्टरको वरिपरिका बासिन्दाहरूले कसरी सहयोग गर्नुहुन्छ? कहिलेकाहीँ कुकुरहरू त कराइदिन्छन्, उनीहरू मान्छे जस्तो बुझ्ने पनि हुँदैनन्, अब सबैजना सुतिसके हामी पनि चुप बस्नुपर्छ भनेर जानेका हुँदैनन्। त्यो अवस्थामा उनीहरू भुकिरहेको कारणले पनि डिस्टर्ब भयो भनेर त्यस्तो कम्प्लेनहरू आउँछ कि आउँदैन?
यस्तो छ अब, किन भन्दा मैले जब सेल्टर सुरु गरेको थिएँ त्यहाँनिर, जब मैले कुकुरहरू रेस्क्यु गरेर मैले राख्न थालेँ त्यतिखेर त्यहाँ कुनै बस्ती नै थिएन कि, हाम्रो सेल्टर मात्रै थियो त्यहाँनिर, अनि यहाँ एउटा दुइटा कुनै फ्याक्ट्री जस्तो थियो, त्यतिखेर कुनै बस्ती नै थिएन। तर अब अहिले बस्ती बढ्दै गयो, कम्युनिटी बढ्दै गयो होइन, गइसकेपछि चाहिँ कम्प्लेन चाहिँ नआएको चाहिँ त्यस्तो होइन, तर त्यतिखेरदेखि नै मलाई त्यहाँको समुदायको मान्छेहरूले चाहिँ मलाई सहयोग गर्दै आउनु भएको छ। उहाँहरू हेल्पफुल पनि हुनुहुन्छ। त्यहाँ एउटा महिला समूह हुनुहुन्छ, कुनै पनि कार्यक्रममा मलाई उहाँहरूले इन्भल्भ गराउनुहुन्छ, मलाई इन्भाइट गर्नुहुन्छ, त्यो मेरो लागि एउटा भनौँ न खुसीको कुरा पनि हो कि। र अब मैले भनिहालेँ नि, अब कम्प्लेन चाहिँ नआएको भन्दा जुन दिन एम्बुलेन्स पाएँ मैले एम्बुलेन्स जुन दिन मलाई बिहान एम्बुलेन्सको चाबी हस्तान्तरण भयो मलाई हाम्रो मेयरज्यूबाट, ललितपुर महानगरपालिकाबाट, अब त्यही दिन चाहिँ यो भनिरहँदाखेरि मलाई एकदमै अहिले चाहिँ मलाई एकदमै भनौँ न मलाई मनमा म दुःखी छु क्या यो भनिरहँदाखेरि चाहिँ। अब एउटा सेम ठाउँको एउटा नगरपालिकाबाट चाहिँ मलाई चाहिँ नगर प्रमुखले चाबी हस्तान्तरण गरिरहनु भएको छ एम्बुलेन्सको बाटोको कुकुरलाई अन्य एनिमललाई हेल्प गर्नु भनेर भनेपछि फेरि सेम टाइममा चाहिँ मलाई वार्ड नम्बर 21 र वार्ड नम्बर 21मा मेरो सेल्टर चाहिँ मेरो अहिले चाहिँ छ, जहाँ चाहिँ मेरो संरचना बनेको छ भनेपछि वार्ड नम्बर 21 र वार्ड नम्बर 18बाट चाहिँ मलाई चिठी पठाउनु भएको छ उहाँहरूले होइन, यो सेल्टर वडाबाट चाहिँ यो सेल्टर खाली गरी पाऊँ, महामारी फैलियोदेखि लिएर विभिन्न किसिमको कम्प्लेन गरेर पठाउनु भएको छ होइन उहाँले मलाई।
ओडाबाट। हजुर।
अब मलाई के लाग्छ भन्दाखेरि म पन्छिन चाहिँ खोजेको होइन, यो हाम्रो जिम्मेवारी होइन, यो गभर्मेन्टको मात्रै जिम्मेवारी हो, स्थानीय निकायको मात्रै जिम्मेवारी हो, यो वार्डको मात्रै जिम्मेवारी हो, यो गभर्मेन्ट सेक्टर मात्रै जिम्मेवार हो भनेर मैले पन्छिन यदि चाहेको हो भने म आज स्नेहा केयर आज 15,000भन्दा बेसी कुकुरदेखि लिएर अन्य एनिमलहरूलाई हेल्प गरिसकेको छ हामीले होइन, भनेपछि त्यतिखेरदेखि नै म यो काम गर्दिनँ थियो होला। कहीँ न कहीँ मलाई के फिल हो भन्दाखेरि जिम्मेवार व्यक्ति त हामी पनि हो त, यो त हाम्रो पनि कर्तव्य हो, हामीले हाम्रो समुदायको एनिमललाई हेल्प गर्ने, मैले आफू जस्तै अरूलाई पनि एनिमल लभर बनाउने काम त जिम्मेवार व्यक्ति त एउटा म पनि हो भनेर मैले मबाट सुरु गरेको हो कि, मबाट सुरु गरेर अहिले यत्रो ठुलो टिम बनाएको छु मैले, हामी भएको छौँ कि। त्यस्तै गभर्मेन्ट सेक्टर पनि उत्तिकै जिम्मेवार हो, किन भन्दाखेरि उहाँहरूले आफ्नो समुदायमा भएको मान्छेदेखि लिएर एनिमलदेखि लिएर सबैजनालाई हेर्ने र स्ट्रिटमा आउने एनिमलदेखि लिएर सबैलाई हेर्ने जिम्मेवार त उहाँहरू पनि हो नि त। अब मैले यो अवस्थामा आएर मेरोमा सेल्टरमा अहिले 170वटा कुकुर छ होइन, र त्यो 19वटा बाटोमा घाइते भएर छोडेका ती गाईहरू लगेर राखेको छ र अन्य एनिमलहरू पनि छ। अब यी एनिमलहरूलाई लिएर मैले कहाँ जाने हो त होइन? कि त उहाँहरूले मलाई प्रोपर ठाउँ दिनु पऱ्यो, यस्तो ठाउँ जुन ठाउँमा चाहिँ कुनै कम्युनिटी नै छैन, जुन ठाउँमा चाहिँ कुनै बस्ती नै बसेको छैन, त्यो ठाउँ दिनु पऱ्यो मलाई यो सार्नु भनेर। अहिले आएर मलाई त्यो बन्द गर्नु, मलाई हटाउनु भनेर उहाँले पनि शब्द पनि यस्तो लेख्नु भएको छ कि यो कुकुर सञ्चालन फार्म भनेर त्यो फार्म होइन कि त्यो एउटा एनिमल ट्रिटमेन्ट सेन्टर हो भनेर उहाँले बुझ्नुपर्छ, जहाँको घाइते जनावरहरूलाई लगेर हामीले उपचार गर्छौँ, उद्धार गर्छौँ। जुन काम उहाँहरूले गर्नुपर्ने हो त्यो काममा चाहिँ मलाई उहाँहरूले प्रोत्साहन गर्नुपर्ने ठाउँमा, त्यो काममा उहाँहरूले मलाई मोटिभेट गर्नुपर्ने ठाउँमा चाहिँ अहिले त्यो खाली यथाशीघ्र खाली गर्नु, त्यो सेल्टर हटाउनु भनेर उहाँले मलाई चिठी पठाउँदाखेरि कहीँ न कहीँ चाहिँ म एकदमै दुःखी छु क्या। अब उहाँहरू पनि त जिम्मेवार व्यक्तित्व हो नि त, कि त उहाँहरूले जिम्मेवारी लिनु पर्यो मेरो ती सबै, मेरो लागि त तिनीहरू मेरो बच्चाहरू हो, त्यो मेरो सबै जनावरहरू मेरो लागि त मेरो बच्चाहरू, भोलि मेरो बच्चाहरू बाटोमा आयो भने त म त चुप्प लगाएर बस्नेवाला छुइनँ। यत्तिकै एनिमल लभरहरू हुनुहुन्छ जसले सहयोग गरिरहनु भएको छ, जसलाई एनिमलप्रति माया लाग्छ, डेफिनेटली उहाँहरू पनि चुप्प लगाएर बस्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही कारणले जिम्मेवार मैले आफू म पन्छेको छुइनँ, मैले एउटा राज्यले गर्नुपर्ने काम मैले गरिरहँदाखेरि मलाई सपोर्ट गर्नुपर्ने ठाउँमा चाहिँ मलाई अहिले सेल्टर हटाउनु भन्दाखेरि अब उहाँहरूले नै जिम्मेवारी लिनु पऱ्यो कि ती मेरो एनिमलहरूको चाहिँ उहाँहरूले जिम्मेवारी लिनुभयो।
त्यही त। तर अब हुन्छ नि अहिले अब हैजाको महामारी फैलिरहेको छ, अब कोभिड नै अझै पनि सकिएको अवस्था छैन। विभिन्न किसिमले ती व्यक्तिहरू जसले चाहिँ अहिले आएर विरोध गरिरहनु भएको छ, हुनसक्छ उहाँहरूले मानिसको स्वास्थ्यमा चाहिँ यो खतरनाक छ भन्ने किसिमको सोच पाल्नु भएको होला, अथवा महामारीबाट बच्नको लागि अब एउटा जनावर उपचार केन्द्रले चाहिँ पुरा गर्नुपर्ने कार्यहरू चाहिँ त्यो गरिएको छ कि छैन भन्ने किसिमको प्रश्न पनि हुनसक्छ। त्यो विषयमा केही बताइदिनुहोस् न बरु।
त्यो चाहिँ अब मैले भनिहालेँ नि, मैले अहिले हजुरसँग बोलिरहँदाखेरि कोही पनि त्यहाँ मेरो सेल्टरमा एनी टाइम क्या, अहिले मात्रै होइन, कोही आउँदैछ भने मलाई खबर नगरिकन कोही पनि गयो भने पनि क्लिननेस कसरी मेन्टेन गरेको छ त्यहाँनिर होइन, त्यहाँ आएर हेर्न सकिन्छ क्या। मैले जसरी मेरो घरमा पनि कुकुर छ, मैले जसरी घरको कुकुरलाई जसरी म घरभित्र बस्छु, जुन हिसाबले मैले सरसफाइ मैले मेन्टेन गर्नुपर्ने हो त्यो पूर्ण रूपमा मैले त्यहाँ गरेको छु क्या। मैले त्यहाँ वरिपरि नगनाउन दिनको लागिदेखि लिएर त्यसबाट फैलिने रोगहरूलाई लिएर एभ्रिथिङ मैले वेल म्यानेज तरिकाले नै मैले सेल्टर रन गरेको छु कि कोही पनि आउँदाखेरि अहिलेसम्म चाहिँ यो स्न्याच केयर चाहिँ यति फोहोर छ यो छ भनेर अहिलेसम्म एउटा पनि कम्प्लेन आएको छैन। र रह्यो कुरा हैजा महामारीको कुरा, कोभिडको बेलाको कुरा पनि गर्दाखेरि त्यतिखेर पनि मैले एकदमै पुरै मैले सबै सेफ्टी अप्नाएर नै मैले सेल्टर रन गरेको। त्यतिखेर अझ मैले भिजिटरहरू पनि सबै बन्दै गरेको थिएँ सेल्टरमा नआउनको लागि होइन। र अहिले पनि त्यो सबै कुरा मेन्टेन गरेर सुरुदेखि नै अहिलेसम्म मैले चलाइरहेको छु कि उहाँहरूले आएर हेर्नुभयो भने किन उहाँहरूले त भन्नु पऱ्यो यो महामारी कसरी फैल्यो भनेर मलाई त उहाँहरूले प्रमाणित पनि गर्नुपर्ने हुन्छ होइन, महामारी के के कारणले फैलिन्छ र त्यो एनिमलबाट त्यो मलाई उहाँहरूले प्रमाणित गर्नुभयो भने डेफिनेटली नै त्यस्तो त्यो र त्यो यो भनिरहँदाखेरि अब त्यो मैले त्यो त्यहाँ बस्ती बढ्यो म त्यहीँ बस्नुपर्छ भन्ने पनि मेरो उद्देश्य होइन। मलाई थाहा छ मैले जतिसुकै एनिमल माया गरे पनि, जसले जतिसुकै एनिमल माया गरे पनि रात दिनभरि काम गरेर राति गइसकेपछि मान्छेलाई पिस चाहिन्छ, आनन्द चाहिन्छ, सुत्नुपर्छ होइन। त्यतिवटा कुकुरले कहीँ न कहीँ त डिस्टर्ब भएको होला होइन, भुक्छ कराउँछ नि त, कुकुर त कराउँछ नै। तर त्यो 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 चाहिँ अब त्यसको के गर्ने त मैले, त्यसमा त मलाई त त्यो त मलाई त स्थानीय सरकारले नै मलाई नगरपालिकादेखि लिएर मलाई वार्डदेखि लिएर मलाई सबैजनाले मलाई उहाँहरूले मलाई जिम्मेवारी लिइदिनु पऱ्यो कि त उहाँले मलाई ल्यान्ड दिनु पऱ्यो छुट्टै ठाउँमा, यस्तो ठाउँमा ल्यान्ड दिनु पऱ्यो कि जहाँ चाहिँ कुनै बस्ती नबसेको होस् कि त्यहाँ सार्नु स्नेहाजी भनेर। होइन भने मैले त्यतिकै कुकुर लगेर मैले कहाँ जाने त, मैले त कहीँबाट ल्याएर त्यो कुकुर त्यहाँ उत्पादन गरेर अथवा मैले ब्रिडिङ सेन्टर त कुनै मैले त चलाएको होइन, मैले त बाटोमा भएको घाइते जनावरहरूलाई उद्धार गरेर लगेर उपचार गर्नको लागि राखेको हो। अब त्यसमा प्यारालाइज डग्सहरू छ होइन, जुन चाहिँ गाडीले हानेर हिट एन्ड रन केसहरू ढाँड भाँचिएको छ, जसमा व्हिल कार्टमा हिँड्छ, मैले उनीहरूलाई बाटोमा लगेर छोडिदिनँ त। भनौँ न कहीँ न कहीँ उहाँहरू जिम्मेवार किन हो भन्दाखेरि चाहिँ यदि उहाँहरूले राम्रोसँग यदि कानुन बन्थ्यो भने, कानुन देशमा भएको भयो भने बाटोमा यो कुकुरको केस मात्र होइन, यो गाईहरू, यो बाछाहरू बाछीहरू बाटोमा आउँदैन थियो, दुध खाइसकेपछि बुढी भइसकेपछि गाईलाई बाटोमा फ्यालिदिने, त्यो गाई पनि मैले मेरो सेल्टरमा ल्याएर राखेको छु। अनि बाछा जन्मिने बित्तिकै बाटोमा लगेर फ्यालिदिने, त्यसलाई पनि मैले सेल्टरमा ल्याएर राखेको छु। गाडीले हानेर ढाँड भाँचेको गाई कुकुर एभ्रिथिङ मैले ल्याएर सेल्टरमा राखेको छु त। भनेपछि त्यो त उहाँहरूको काम हो, उहाँहरूले हेर्नुपर्ने काम हो, त्यो त मैले गरिरहेको छु। भनेपछि अब त्यो जनावरलाई मैले अहिले आएर उहाँले मलाई खाली गर्नु, महामारी फैल्यो, यो फैल्यो, त्यो फैल्यो भनेपछि त एक त त्यो कुनै पनि त्यो चिज त्यो मेरो एनिमलबाट फैलेको छैन, त्यसको ग्यारेन्टी म दिन्छु होइन। र अर्को कुरा चाहिँ सबै चिज मैले वेल मेन्टेन गरेर मैले सबै त्यो तरिकाले मैले सेल्टर रन गरेको छु कि सेल्टरमा काम गर्ने स्टाफ मात्रै अहिले 22 जना हुनुहुन्छ होइन। तर उहाँले यदि जिम्मेवारी लिनुहुन्छ, त्यो मेरो जनावरलाई सही ठाउँमा एउटा कुनै ठाउँमा लगेर राख्नुहुन्छ र उहाँले त्यसरी सिफ्ट गरिदिनुहुन्छ भन्यो भने मलाई कुनै पनि प्रब्लम छैन।
समन्वय र छलफलको लागि तपाईँ खुला हुनुहुन्छ।
हो, म एकदमै ओपन छु म। तर मेरो जनावरलाई आजको आजै उहाँले यहाँबाट निकाल भन्नुहुन्छ भन्यो भने त्यसमा चाहिँ म एकदमै विरोध छु। र म पहिले सुरुमा उहाँले मलाई त्यहाँबाट मलाई निकाल, मलाई त्यो मेरो जनावरलाई बाटोमा फ्यालिदिनु भन्नु अगाडि उहाँले पहिले मलाई फ्यालिदिनु पर्ने हुन्छ कि।
कानुनकै कुरा गर्नुभयो, हुन त 2-3 वर्ष अगाडि नै सर्वोच्च अदालतले पशु सम्बन्धी ऐन ल्याउनको लागि भनेर एक किसिमको आदेश निर्देशन त दिएकै हो नि होइन र? त्यो बेलामा यहाँको केही अन्तर्वार्ता पनि हेरेको थिएँ कि जीवनको अब यति लामो समयसम्म पशु अधिकारको लागि काम गरिरहँदाखेरि यो नै मेरो लागि सबैभन्दा खुसीको कुरा हो भनेर यहाँले भन्नु पनि भएको थियो। त्यो अझै पनि लागू भएको छैन अथवा अझै पनि कानुन नै बन्न सकेको छैन।
अब हेर्नु, एनिमल वेलफेयर एक्ट चाहिन्छ देशमा, एनिमल कानुन, जनावरप्रति कानुन चाहिन्छ भनेर हामीले मुद्दा पनि हालेको हो। हामीले विभिन्न त्यो केसमा मात्रै एनिमल एक्टको लागि त हो नै। अब यो जुन यो प्रदेश 7मा जुन गाईहरू खान नपाएर मरे, पानी खान नपाएर मऱ्यो, त्यतिखेर पनि हामीले सुप्रिम कोर्टमा रिट हालेको थियौँ। अनि त्यसपछि अन्य अन्य केसमा पनि हालेको थियौँ होइन। अब सम्माननीय सर्वोच्च अदालतबाट आदेश भइसकेको छ कि पशु कल्याणको ऐन चाँडोभन्दा चाँडो बनाउनु, चाँडोभन्दा चाँडो एनिमल वेलफेयर एक्ट इन्ट्रोड्युस गर्नु भनेर। तर मलाई थाहा छैन पशुपन्छी तथा कृषि मन्त्रालय के हेरेर बसिरहेको छ, उहाँहरूबाट ढिलाइ यस्तो सुस्ती किन भइरहेको छ भनेर मलाई थाहा छैन कि।
मन्त्रीज्यू, जो सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू पनि कतिपय कार्यक्रममा त सँगै कार्यक्रममा पनि उपस्थित हुनुभएको थियो, त्यो बेलामा कुरा हुँदैन
होइन। त्यतिखेर जस्तै अब यो 2 मन्थ्स ब्याक मात्रै हामीले एउटा नेसनल सेमिनार अर्गनाइज गरेको थियौँ। त्यसमा मन्त्रीज्यू, अहिलेको जुन मन्त्रीज्यू हुनुहुन्छ उहाँ आफै पाल्नु भएको थियो र उहाँले अहिले यसपालि उहाँले कमिटमेन्ट पनि गर्नुभएको छ कि अब एक वर्षभित्रमा चाहिँ पशु कल्याण ऐन चाहिँ हामी चाँडोभन्दा चाँडो बनाउनेछौँ, बन्नेछ भनेर उहाँले भन्नुभएको छ। होपफुली उहाँले यसमा केही न केही चाहिँ अगाडि कदम चालिसक्नुभयो जस्तो मलाई लाग्छ, मन्त्रालयबाट पनि हाम्रो यता विभागबाट पनि होइन। मलाई लाग्छ अब उहाँले जुन हिसाबले कमिटमेन्ट गर्नुभएको छ त्यो चाहिँ फुलफिल गर्नुहुन्छ भने चाहिँ म लगायत सम्पूर्ण एनिमल लभरहरूले चाहिँ हामीले चाहिँ आशा गरेको छ, आशावादी हौँ भन्ने हो होइन।
स्नेहाजी, जस्तो पशु कल्याण ऐन हुँदा र नहुँदाखेरि चाहिँ पशुको सुरक्षामा कस्तो खाले परिवर्तन आउँछ?
हजुर हेर्नु, अब पशु कल्याण ऐन नहुँदाखेरिको मैले तपाईँलाई इक्जाम्पल दिनु पर्दाखेरि कतिचोटि सोसियल मिडियामा पनि देख्नुभयो होला, पढ्नुभयो होला होइन। अब एनिमल लभर यतिहरू यत्तिकै छ, त्यो त यत्तिकै पनि आइहाल्छ कि होइन, न्युजमादेखि लिएर सोसियल मिडियामा यत्तिकै आउँछ। अब एउटा कुकुरलाई चाहिँ सानो एउटा बच्चालाई त्यो खोस्रिदियो भनेर त्यो केसमा चाहिँ लट्ठीले कुटी कुटी विभत्स तरिकाले मारे त्यो खैरेको केस गर्दाखेरि होइन, त्यो एउटा केस भयो। अर्को केस दिक्तेलमा चाहिँ अब नगरपालिकाले नै, जसले चाहिँ कानुन बनाउने हो, नगरपालिका पनि त एउटा आफूले स्थानीय निकाय पनि अहिले आफूले कानुन बनाउन सक्छ नि त, भेरी स्ट्रङ होइन र, अन्य निकाय जस्तै उहाँहरूले आफै कानुन बनाउन सक्नुहुन्छ। तर उहाँहरूले कुकुरलाई लट्ठीले कुटी कुटी मार्यो, जबकि मुलुकी ऐनमा के लेखेको छ भनेर उहाँहरूलाई कहाँ वेलफेयर स्ट्यान्डर्डहरू त छ नि त, त्यो कुरामा त्यहाँ के छ, त्यसलाई त्यो चाहिँ हामीमा लागु हुन्छ कि हुँदैन भन्ने कुरा त उहाँहरू पनि त एउटा सम्बन्धित निकाय हो नि त।
छ।
कानुन बनाउने निकायले नै जनावरलाई त्यसरी कुटी कुटी विभत्स तरिकाले मार्ने, कहिले कुन नगरपालिकामा लमजुङको केसमा पोइजन हालेर मार्ने, कहाँ कहिले के गरेर मार्ने भने चाहिँ एउटा कानुन बनाउने जो सम्बन्धित निकाय, जो रेस्पोन्सिबल एउटा निकाय हो, उनीहरूले नै जनावरप्रति क्रूरता गरिरहेको छ, क्रुएल्टी गरिरहेको छ भनेपछि अब जस्तै इमेजिन गर्नुहोस्, एउटा पब्लिक जसलाई चाहिँ एनिमल वेलफेयर सम्बन्धी केही थाहा छैन, एउटा कानुन सम्बन्धी केही थाहै छैन, उसले के गर्छ होला त भन्नुहोस् त। भनेपछि त्यस्तो हकमा हामीले त्यो जनावरहरूको लागि चाहिँ जसले हामी अहोरात्र हामी एनिमल सेक्टरमा काम गर्ने हामी अर्गनाइजेसनहरू, हामी एनिमल लभरहरू न्याय माग्न जाँदाखेरि चाहिँ सम्बन्धित निकायमा हामी जब न्याय माग्न जान्छौँ त्यतिखेर चाहिँ हामीहरू हाँसोको पात्र हुन्छ। हेर्नु, कुकुरको लागि आउनुभयो तपाईँहरू भन्छ। अब गाईकै केसमा पनि मैले इक्जाम्पल दिनु पर्दाखेरि गाई यो मैले यो ट्याग गरेको हुन्छ इन्सुरेन्सको, त्यो ट्यागको आधारमा चाहिँ मैले पत्ता लगाएर चाहिँ भनौँ न यो गाईको धनी पत्ता लगाएर मैले यो पुलिस स्टेसनसम्म ल्याउन मैले ल्याउन सकेँ उसलाई होइन। तर एक दिनभन्दा बेसी मैले थुनाउन सकिनँ, किन भन्दाखेरि कानुन छैन देशमा त। अब त्यो गाईलाई थुन्यो भने त्यो बाँकीको उसको गाईको बच्चा अरू उसको फार्ममा भएको गाईहरू कसले हेर्छ भन्ने क्वेसन्स उल्टै मलाई म माथि क्वेसन्स गरिन्छ क्या, के कसले हेर्छ भनेर। अब त्यो बाटोमा लगेर फ्यालिदिएको गाईसँग मतलब छैन क्या, त्यो कुटेको कुकुरसँग मतलब छैन, कहाँबाट कुकुरलाई फ्यालिदिएकोसँग मतलब छैन भने चाहिँ त्यो दोषीहरूलाई त्यो कारबाही गर्न नै सकिरहेको छैन कि हामीले पनिस गर्नै सकिरहेको छैनौँ क्या। किन भन्दाखेरि देशमा एउटा राम्रो कानुन नभएको कारणले गर्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ यदि कानुन आयो भने चाहिँ मलाई लाग्छ ती जनावरहरू जसले आफ्नो लागि बोल्न सक्दैन, जसले आफ्नो लागि लड्न सक्दैन, हामीले जसको लागि चाहिँ एउटा भोइस बनेर चाहिँ हामीले उनीहरूको लागि दिनरात खटिरहेको छौँ, पक्कै पनि केही चेन्जेस आउँछ र उनीहरूलाई जसले क्रूरता गरेको हुन्छ सजाय दिलाउन चाहिँ हामी सक्छौँ जस्तो लाग्छ मलाई।
यी आवाजविहीन जनावरहरूको आवाज बन्नुभएको झन्डै 7-8 वर्ष भइसक्यो। यहाँको जीवनमा केही टर्निङ पोइन्टहरू आए, तपाईँ कुकुरप्रतिको त्यो किसिमको भावना नभएको मान्छे होइन, आफ्नो जीवन आफ्नै शैलीले बाँचिरहेको व्यक्ति, यद्यपि तपाईँको परिवारले चाहिँ कुकुर पाल्न इच्छा राखेपछि परिवारकै एकजना सदस्यले कुकुर ल्याएर राख्नुभयो, त्यसपछि बिस्तारै तपाईँलाई पनि कुकुरप्रतिको माया बढ्दै गयो होइन। त्यो कुकुरलाई छिमेकीले विष हालेर मारे, त्यसपछि तपाईँ डिप्रेसनमा जानुभयो र पछि बिस्तारै कुकुरप्रतिको एउटा सम्बन्ध बढ्दै गएपछि, उनीहरूलाई स्याहार गर्दै गएपछि तपाईँमा त्यो बिस्तारै कम हुँदै गयो। खासमा भएको के थियो? तपाईँलाई डिप्रेसन नै किन भयो र त्यसपछि त्योसँग जुझ्नको लागि तपाईँले कस्ता उपायहरू अपनाउनु भयो?
मैले कुकुर पाल्छु भनेर त मैले कहिले सोचेकै थिइनँ होइन, किनभने म कुकुर माया गर्ने मान्छे पनि थिइनँ, तर म कुकुरलाई घृणा गर्ने मान्छे पनि म थिइनँ कि। कुकुरलाई घृणा गर्ने, ढुङ्गाले हिर्काउने, पिट्ने पनि गर्दिनँ थिएँ, म एब्युज गर्दै गर्दिनँ थिएँ। अब घरमा कुकुर आयो मेरो, कुकुर आइसकेपछि चाहिँ अब त्यो कुकुरसँग चाहिँ दुईवटा कुकुरमध्ये एउटा कुकुर चाहिँ अब मन नपरेपछि त मतलब गरिँदैन नि त, मैले गाडी राख्ने ठाउँमै मैले ग्यारेजमै राखिदिएँ त्यो कुकुरलाई। त्यसमध्ये एउटा कुकुर चाहिँ 15 दिनपछि मऱ्यो। अनि त्यो कुकुर मरिसकेपछि चाहिँ मलाई के फिल भयो भन्दाखेरि चाहिँ मैले उसलाई राम्रोसँग खाना दिएको भए सायद मर्दैन थियो होला, राम्रोसँग टेक केयर गरेको भए चाहिँ भनेर मैले एउटा अर्को बाँकी बसेको कुकुरलाई मैले घरभित्र लगेर फेरि राखेँ, उसलाई माया गर्न थालेँ, खाना खुवाउन थालेँ। र त्यतिखेरसम्म पनि म डग लभर पनि भइसकेको थिइनँ। त्यो मैले चाहिँ ऊ मर्छ भनेर डरले मैले भित्र लगेर खुवाउन थालेँ होइन। अब त्यसो गर्दा गर्दै अब अर्को एउटा कुकुर पनि उसलाई साथी चाहिन्छ, अफिस जानुपर्ने, उसलाई एउटा साथी चाहिन्छ भनेर दिनभरि साथी एक्लै हुन्छ भनेर अर्को कुकुर पनि मैले एडप्ट गर्नुको सट्टा किनेर लिएर आएँ। तर अहिले चाहिँ मैले सबैजनाले एडप्ट गर्नुहोस्, कुकुर नकिन्नुहोस् भन्छु, किनकि अहिले त बुझेँ नि त मैले होइन, आफ्नै कम्युनिटी डगलाई माया गर्नुपर्ने रहेछ, एडप्ट गर्नुपर्ने रहेछ भनेर।
हो।
अनि त्यो ल्याएको मध्ये दुइटै कुकुरसँग मैले टाइम धेरै स्पेन्ड गर्थेँ। गर्दै मध्ये एउटा कुकुर, अर्को कुकुरको नाम चाहिँ मैले उसको नाम जारा राखेको थिएँ। अनि उसँग चाहिँ म म्याक्सिमम् टाइम स्पेन्ड गर्थेँ, उसलाई वाकमा लाने, उसलाई खुवाउनेदेखि लिएर उसको दिसा पिसाब सफा गर्नेदेखि लिएर सबै गर्थेँ मैले। थाहा नै पाइनँ मैले कहिले मैले उसलाई माया गर्न थालेछु होइन। उसँग म्याक्सिमम् टाइम स्पेन्ड गर्थेँ मैले अफिसबाट आएर पनि। त्यो भइरहँदाखेरि चाहिँ छिमेकीसँग मेरो एकदमै, छिमेकीहरूलाई कुकुर मन पर्दैन थियो, कुकुर भुक्छ भन्दा अब हामी मान्छे बोल्छौँ, कुकुर भुक्छ, त्यही नै हो नि होइन र। उसले आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्ने त उसको ल्याङ्ग्वेज भनेको उसले भुक्ने हो होइन। अनि त्यो भनेर त मैले कहिले सिरियसली नै लिने कि त्यो केसलाई, अब कम्प्लेन गरिरहेको छ ठिकै छ, के चाहिँ हुन्छ र, अब कुकुर भुक्छ त्यही नै हो। तर यस्तो भयो कि एक दिन अफिसबाट आउँदाखेरि कुकुर चाहिँ पुरै ब्लडमा लतपतिएको थियो, पुरै भमिट गरेर उसले आफूलाई बचाउने कोसिस गरेछ होइन। उसलाई पोइजन हालिदिएको रहेछ उसलाई होइन, छिमेकीले पोइजन हालिदिएको रहेछ। अनि त्यसमा चाहिँ मैले उसलाई पुरै बचाउने कोसिस गरेँ, मैले ट्रिटमेन्टहरू गरेँ, तर ऊ बचाउनु सकेन। मैले बचाउनु नसकिसकेपछि मैले न्यायको लागि मैले पुलिस स्टेसन पनि गएँ, उसलाई मेरो छिमेकीले यसरी पोइजन हाल्दैछ भनेर। तर त्यतिखेर चाहिँ जाँदाखेरि चाहिँ मलाई देखेर सबैजना हाँस्नुभयो क्या, कुकुरलाई पोइजन दिएर आउने, के अरे कुकुरको लागि आउनु भएको छ, तपाईँसँग के प्रमाण छ, जस्तो यस्तो यस्तो क्वेसन्सहरू भयो कि। अनि अब कुकुर मर्दाखेरि डिप्रेसनमा गयो भन्दाखेरि कति ठाउँमा म हाँसोको पात्र भएको छु, कुकुर मर्दा पनि डिप्रेसनमा जाँदा। तर मेरो लागि त्यो कुकुर थिएन क्या, मेरो लागि त्यो मेरो एउटा मेरो फ्यामिली मेम्बर थियो, मेरो परिवारको एउटा सदस्य थियो कि, जससँग चाहिँ मैले
त्यो कुकुर बित्दाखेरि तपाईँले 13 दिनसम्म नुन पनि बार्नुभयो कुकुरकै लागि पनि भनेर।
हो मैले मेरो त्यो कुकुर मर्दाखेरि चाहिँ किन मेरो लागि त त्यो मेरो एउटा बच्चा जस्तै नै थियो क्या। त्यो कुकुर मर्दाखेरि मैले 13 दिनसम्म मैले नुन बारेको छु, जिन्दगीमा दुईचोटि नुन बारेको छु मैले, एकचोटि मेरो आफ्नै बुवा बित्ने बेलामा र अर्कोचोटि मेरो त्यो सुरुमा मेरो कुकुर बित्ने बेलामा चाहिँ मैले दुईचोटि हो मेरो लाइफमा मैले यदि त्यो हाम्रो यो हिन्दू परम्परा अनुसारको जुन रिचुअल हुन्छ त्यो चाहिँ मैले त्यो कुकुरको लागि गरेको छु कि मैले पूर्ण रूपमा होइन। अनि डिप्रेसनमा पनि गएँ म, मैले खाना छोडिदिएँ, अफिस जान छोडिदिएँ। तर पछि के रियलाइज भयो भन्दाखेरि चाहिँ आफ्नो घरभित्र मेरो कुकुर सुरक्षित छैन, मेरो कम्पाउन्डमा मेरो कुकुर सुरक्षित छैन भने चाहिँ बाटोको कुकुरको लागि त कसले हेर्छ होला, कसले खुवाउँछ होला भनेर चाहिँ अनि त्यसरी चाहिँ मैले सुरु गरेको हो। र त्यसरी चाहिँ मैले स्न्याच केयर चाहिँ 2014देखि चाहिँ मैले कुकुरलाई खुवाउने, घाइते भएको कुकुरहरू उपचार गर्ने होइन, लगेर ट्रिटमेन्ट गर्ने, आफ्नै गाडीमा लाने, प्राइभेट आफ्नै गाडीमा राखेर प्राइभेट क्लिनिकमा लगेर गर्ने। अनि त्यसो गर्दा गर्दै मैले के सोचेँ भन्दाखेरि मैले एउटा टिम बनाएर गरेँ भने त मैले धेरै एनिमललाई हेल्प गर्न सक्छु, मैले अझै पनि एनिमलहरूको लागि धेरै चिज गर्नु रहेछ, यहाँ त कोही पनि रहेन रहेछ एनिमलको लागि बोल्ने, आवाज उठाउने भनेर चाहिँ अनि मैले स्न्याच केयर त्यसरी बनाएर एउटा टिम बनाएर मैले सुरु गरेको। अब अहिले यत्तिकै एनिमलहरू छ, 15,000भन्दा बेसी कुकुरदेखि लिएर सामुदायिक कुकुरदेखि लिएर अन्य एनिमलहरूलाई हामीले हेल्प गरिसकेको छौँ र स्टिल गरिरहेको छौँ होइन। यो गरिरहँदाखेरि चाहिँ अब मलाई सपोर्ट गर्ने भनेको चाहिँ मेरो सम्पूर्ण नेपालीहरू नै हो, नेपालमा बस्ने नेपालीहरू, विदेशमा बस्ने नेपालीहरू जसले एनिमल माया गर्नुहुन्छ तर आफै सेल्टर रन गर्न सक्नुहुन्न, उहाँहरूको सपना कहीँ न कहीँ मैले पुरा गरिदिएको छु भने उहाँहरूलाई फिल भएको छ र त्यसरी मलाई सहयोग गरिरहनु भएको छ। र उहाँहरूलाई हृदयदेखि नै म सबैजनालाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सहयोगले नै अहिलेसम्म स्न्याच केयर रन भइरहेछ।
तपाईँलाई त्यो बेलामा जब संस्था नै दर्ता गरेर अगाडि बढ्छु भन्ने खाले सोच आयो, परिवारलाई पनि त तपाईँले मनाउनु पर्यो होला, भन्नुभयो होला।
त्यतिखेर चाहिँ अब मैले म संस्था बनाउँछु भनेर मैले कहिले पनि सोचेकै थिइनँ। मैले संस्था रन गर्छु पनि मैले त्यो कहिले कल्पना पनि गरेको थिइनँ, इमेजिनै गरेको थिएन होइन। अब मैले त एउटा एउटा कुकुर बाटोमा देख्ने बित्तिकै मैले गाडीमा राख्ने अनि गाडीमा राखेर त्यसलाई उपचार गर्न लाने, अनि त्यसपछि राख्ने ठाउँ थिएन मसँग त, कहाँ राख्ने भनेपछि एउटा केनल क्लबसँग कुरा गरेर एउटा डगको पर डे मैले 250 रुपिस पे गर्थेँ मैले। अनि त्यसरी मैले देखेको कुकुर जति उठाउँदै गाडीमा हाल्दै घाइते कुकुर देख्ने बित्तिकै क्लिनिकमा लाने, ट्रिटमेन्ट गर्ने, त्यही केनल क्लबमा लगेर राख्दा राख्दै कुकुर त 40-50वटा भयो, भइसकेपछि त्यो पनि भरियो। अनि त्यो भरिसकेपछि चाहिँ अनि त्यसपछि के फिल भयो भन्दाखेरि चाहिँ जहिले पनि के हुन्थ्यो भने मनमा यो कुकुरहरूलाई अब त्यो बिरामी कुकुरहरू त एकदमै पातलो दुब्लो यिनीहरू त्यस्तो हुन्छ होइन, यिनीहरूलाई पेटभरि खान दिन पाएदेखि हुन्थ्यो, यिनीहरूलाई नुहाइदिएर सफा गरिदिन पाएदेखि हुन्थ्यो भने जहिले पनि त्यो मनमा हुन्थ्यो कि मलाई। अनि त्यसपछि अनि के सोचेँ भन्दाखेरि अब मैले यत्तिकै पनि मैले महिनामा यत्रो धेरै मेरो त्यो एक्सपेन्सेसहरू यत्रो धेरै आइरहेछ किन, अनि मैले चाहेको जसरी पनि मैले खुवाउन पाइरहेको छुइनँ, किनभने त्यो केनल क्लब मेरो अधिकारभित्र छैन होइन। भनेपछि मैले चाहिँ सुरुमा चाहिँ मैले त्यो भएको कुकुरलाई मात्रै लगेर राख्छु भनेर मैले सेल्टरको एउटा जुन संरचना सुरु गरेँ। मैले एउटा पहिला एउटा मात्रै मैले त्यो स्पेस बनाएँ, तर पछि कुकुर बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। अनि मैले बल्ल अहिले धेरै एनिमल धेरै राख्नुलाई ठुलो भएको कि स्नेहा केयर। र परिवारको समर्थन भन्नाले सुरुमा चाहिँ परिवारको समर्थन थिएन नै मलाई, किनभने यो अब यो त पागल नै भएछ, यो त अब यो खत्तम भयो है, अब यो कुकुरतिर लागि अब बाटोको कुकुरहरू बाटो के के रोग लिएर आउँछ घरमा, रेबिज लिएर आउँछ, अब यसले विभिन्न किसिमको रोग घरभित्र लिएर आउने भयो भनेर।
परिवारले कसरी समर्थन गर्नुभयो?
अनि त्यसपछि त्यस्तो खालको थियो कि घरमा पनि अब त्यो लुगा चेन्ज नगरिकनै घरभित्र छिर्ने होइन खालको त्यस्तो खालको त्यो माहौल, त्यस्तो खालको सिचुएसन थियो कि सुरुमा चाहिँ मलाई होइन। तर पछि बिस्तारै बिस्तारै उहाँहरूले देख्नुभयो, मैले त्यो छोड्दै छोडिनँ, कसले मेरो फ्यामिलीमा मेम्बरले के भन्छ कसले के भन्छ भनेर मैले त्यो कुरालाई छोडिनँ कि त्यसमा मैले लागि नै रहेँ, मैले त्यसमा दिनरात मैले खटि नै रहेँ। तर पछि उहाँहरूलाई मैले बुझाउन मैले सफल भएँ। अहिले सबैजनाको घरमा, सबैजनाको मेरो फ्यामिली मेम्बरको हरेकको घरमा कुकुर पनि छ अहिले होइन। यहाँ नेपालमा मात्र होइन, बाहिर विदेशमा बस्नुहुन्छ भने उहाँहरूको घरमा पनि कुकुर छ अहिले मैले गरेर। र कतिजना अब अहिले म भिगन पनि हो, म एनिमल प्रोडक्ट डेरी प्रोडक्टहरू पनि केही पनि खाँदिनँ, मैले एनिमलको फिल्डमा लागेकोदेखि होइन। र कतिजना त भेजिटेरियन घरभित्रै बनाउन सफल भएको छु कि म होइन। भनेपछि पक्कै पनि मैले चेन्ज चाहिँ आफूबाट भन्छ नि, त्यसरी चाहिँ मैले आफ्नो फ्यामिलीलाई चेन्ज गर्न म सफल भएको छु। आफ्नो समुदायमा मेरो कुकुरहरू घरमा पनि मेरो 12वटा कुकुर छ। मेरो छिमेकीहरू मसँग रुष्ट हुन्थ्यो, खुसी हुँदैन थियो, झगडा गरिरहनु भएको हुन्थ्यो। भनिहालेँ नि मेरो डगलाई नै पोइजनिङको केस आएपछि अहिले हरेक छिमेकीको घरमा कुकुर छ र केही प्रब्लम पऱ्यो भने म भाटामा भन्न आउनुहुन्छ कि स्नेहाजी मेरो कुकुरलाई यस्तो भएको छ उस्तो भएको छ भन्दाखेरि आफ्नो समुदाय आफ्नो कम्युनिटीहरूलाई चाहिँ मैले चेन्ज गर्न चाहिँ कहीँ न कहीँ म सफल भएको छु।
तीमध्ये कतिपयले त एडप्ट गर्नुभएको छ होइन?
धेरैले एडप्ट गर्नुभएको छ, धेरैले एडप्ट गर्नुभएको छ, धेरै जस्तोको चाहिँ प्रायः जस्तोको चाहिँ एडप्ट गरेकै कुकुरहरू छ भनेपछि कहीँ न कहीँ चाहिँ स्नेहा केयर सुरु गरेर चाहिँ मैले गल्ती गरेछु जस्तो चाहिँ मलाई लाग्दैन।
अब यो पनि बताइदिनुहोस् कि शाकाहारी भन्नेहरूले चाहिँ उहाँहरूले जस्तो माछा मासु खानुहुन्न, अन्डा खानुहुन्न भने आफूलाई शाकाहारी भन्नुहुन्छ। तपाईँ त्यस्तो शाकाहारी हुनुहुन्छ जसले चाहिँ दुध दही पनि खानु हुँदैन। पशु प्रेमीहरूले चाहिँ शाकाहारी किन बन्नुपर्छ र दुध दही पनि किन छोड्नुपर्छ त?
हेर्नुहोस्, अब सबैजनाको यसमा आफ्नो आफ्नो पर्सेप्सन छ, सबैजनाको आफ्नो आफ्नो सोच हो क्या किन भनेर। तर मेरो चाहिँ के हो भन्दाखेरि म पहिले खान्थेँ मासु, म त मासु बिना बाँच्नै नसक्ने मान्छे हो। तर मैले के फिल गरेँ भन्दाखेरि चाहिँ म कुकुरलाई चाहिँ माया गरिरहेको छु, कुकुरलाई चाहिँ म माया गर्छु, तर सेम टाइममा म खसीको चाहिँ खान्छु, म अन्य चिज चाहिँ खाइरहेको छु भने चाहिँ म त एनिमल लभर हुँदै होइन, मैले आफूलाई एनिमल लभर भन्ने नै होइन, म चाहिँ एउटा डग लभर हो, म एनिमल लभर होइन भन्ने कुरा त्यो मलाई फिल भयो क्या। त्यसपछि चाहिँ मैले माछा मासु चाहिँ खान छोडेँ, तर त्यही पनि म डेरी प्रोडक्ट चाहिँ म खाइरहेकै थिएँ। म डेरी प्रोडक्टहरू चाहिँ अब आइसक्रिमको कुरा आउँछ, मिल्क टीहरू यिनीहरू चाहिँ म खान्थेँ नै, अझ मिल्क टी त म पिउँथेँ नै धेरै होइन। बाछाहरूको बारेमा जब मलाई यो गाईको बच्चाहरू बाछाहरूको बारेमा मलाई रेस्क्यु केसहरू मलाई फोनहरू आउनु थालेपछि म आफै फिल्डमा खटेँ कि मैले त्यो खुट्टा भाँचेको ढाड भाँचेकोहरूलाई मैले स्लिङमा राखेर अब अहिले पो मसँग विभिन्न किसिमको मसँग इक्विपमेन्टहरू छ जसलाई मैले उठाउनलाई सजिलो छ, उनीहरूलाई फिजियोथेरापी गराउनको लागि मलाई सजिलो छ अहिले उठाउनको लागि, किनभने लार्ज एनिमल एकचोटि ढलिसकेपछि उसलाई यदि स्लिङको सहारा लिएर उठाएन, उसलाई फिजियोथेरापी गरेन भने पनि ऊ धेरै दिन बाँच्दैन कि होइन। अनि त्यतिखेर खट्दाखेरि त्यो गाईहरूलाई त्यो बाछाहरूलाई ल्याएर खट्दाखेरि त्यो बाछाहरू रोइरहेको छ, बाँ बाँ गरेर आमा खोजिरहेको छ, सानो भर्खरको 2 महिना 3 महिनाको बाछाहरूलाई ल्याएर बोतलमा हालेर मैले दुध खुवाइरहेको छु, दुध किनेर ल्याएर दुध खुवाइरहेको छु मैले भनेपछि त्यतिखेर चाहिँ मलाई मनमा के भयो भन्दाखेरि यो बाछा अहिले बाटोमा आइरहेछ, अहिले यो बाछा मेरो सेल्टरमा आइरहेछ, ऊ आफ्नो आमा खोजेर रोइरहेछ, किन भन्दाखेरि त्यसको दुध त मैले खाइरहेको छु कि, मैले त्यसको मिल्क टी मैले खाइरहेको छु, त्यो पनिर बिना म बाँच्न सकिरहेको छुइनँ, मैले गाई पालेको छुइनँ, तर मैले पैसा तिरेर त किनिरहेको छु नि त होइन भनेर चाहिँ जिम्मेवार व्यक्ति त म पनि हो, यो मैले खान छोड्नुपर्छ यो भनेर चाहिँ अनि त्यसपछि चाहिँ मैले खान छोडेको हो।
त्यसपछि चाहिँ मैले कम्प्लिटली एनिमल प्रोडक्टहरू पनि सबै लगाउन छोडेँ, खान छोडेँ होइन। एनिमल माया गर्ने मान्छेले एनिमल खान छोड्नुपर्छ नै जस्तो मलाई लाग्छ, किन भन्दाखेरि हामीसँग अप्सन छ, अलिक धेरै अप्सन छ हामीसँग। यो राँगा भैँसीकै कुरा गर्दाखेरि तपाईँले देख्नु भएको होला कसरी ढुवानी गरिन्छ भनेर। यहाँसम्म ल्याउँदाखेरि 24 घन्टा 25 घन्टा, यदि जाम छ बाटो भनेपछि कहिलेकाहीँ त 3 दिन त्यो पहिरो खसेर कहिलेकाहीँ 3 दिन 4 दिनसम्म जाम हुँदाखेरि त्यसमा पनि मैले देखेको छु कि 3 दिन 4 दिनसम्म मान्छे त केही न केही गर्छ, गाडीबाट बाहिर निस्किन्छ, बाहिर झर्छ, तर ती राँगा भैँसीहरूलाई 3 दिन 4 दिनसम्म नाक बाँधेर पुच्छर बाँधेर उनीहरूको सिङ भाँचेर रगतै रगत भएर विभत्स तरिकाले यहाँ ल्याउँछ भन्दाखेरि कुकुर र बिरालो जसो गरी पाल्न ल्याउने होइन नि त। उनीहरूलाई त खानको लागि ल्याएको आधा घन्टामा उनीहरूलाई काटिन्छ भनेपछि त्यत्रो घन्टा हाम्रो 1 सेकेन्डको टेस्टको लागि त्यत्रो घन्टा ती एनिमलहरूले सफर गर्छ भनेपछि किन खाने त उनीहरूलाई? त्यो हो कि मेरो चाहिँ त्यो रिजनले गर्दाखेरि चाहिँ मैले आफूले चाहिँ खान छोडेको कारणले त्यो भएर हो। त्यो रिजन नै मेरो एनिमल हो, मैले खाना छोडेर म आफू भिगन भएको मेरो रिजन चाहिँ मैले एनिमलको लागि नै भिगन भएको। र यो भनिरहँदाखेरि मैले कसैलाई चाहिँ मैले माछा मासु खाने मान्छेलाई चाहिँ घृणा गर्ने, माछा मासु खाने मान्छेलाई चाहिँ मैले देख्न नसक्ने त्यस्तो चाहिँ होइन। तर मैले चाहिँ यही भन्छु कि उनीहरूले एनिमलले यति धेरै सफर गरेको हुन्छ, हामीसँग अल्टरनेटिभ छ भनेपछि हामीले माछा मासु खानुपर्छ जरुरी जस्तो लाग्दैन। र त्यहाँ पाउने जुन प्रोटिनहरूको कुरा आउँछ, भाइटामिनहरूको कुरा आउँछ, एभ्रिथिङ चाहिँ हामीले त्यो प्लान्टबाट पनि पाउँछ होइन, जुन चाहिँ म हेल्दी नै छु जस्तो मलाई लाग्छ। अझै शाकाहारी लाइफ चाहिँ अझै लामो समयसम्म भनौँ न, जुन रिसर्चले भन्छ लामो समयसम्म चाहिँ उहाँहरू सर्भाइभ गर्न सक्छ जस्तो मलाई लाग्छ होइन। त्यो भनिरहँदाखेरि चाहिँ त्यही हो, अब एनिमल माया गर्ने मान्छेले चाहिँ एनिमल नखाइदिउँ भन्ने चाहिँ मेरो रिक्वेस्ट हो।
अब तपाईँ त आफ्नो किसिमको एउटा प्रेममा पर्नुभयो होइन, एकदमै माया लाग्छ तपाईँलाई ती जनावरहरूको, त्यो कारणले गर्दा पनि तपाईँले यो जीवन बाँचिरहनु भएको छ, अरूभन्दा फरक पनि हुनुहुन्छ। तपाईँले रोजगारी दिएर जति पनि कर्मचारीहरू हुनुहुन्छ जो स्नेहाज केयरसँग सम्बन्धित रहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गरिरहनु भएको छ, उहाँहरूको निरन्तरता चाहिँ कतिको देख्नु भएको छ?
हेर्नुहोस्, अब पहिले मैले सेल्टर रन गर्ने बेलामा मैले भने नि मैले टिम बनाएर गरेँ। अब त्यतिखेर यो एनिमलको केसमा फेरि काम गर्ने स्टाफहरू पाउन पनि एकदमै धेरै गाह्रो छ कि। तर अहिले स्न्याच केयर जहाँ छ, जुन लेभलमा छ, जहाँ स्न्याच केयरको लाई मान्छेहरूले सबैजनाहरूले चिन्नुहुन्छ, त्यो चाहिँ मैले मात्रै गरेर भएको होइन, त्यो मेरो टिमले गरेर नै भएको क्या। मेरो टिम अहोरात्र खट्ने मेरो टिम, कोभिडको बेलामा हामीले दिनको 2500 जति कुकुरहरूलाई एक दिनमा हामीले 2500 कुकुर बाँदर एनिमललाई हामीले खुवाउँथ्यौँ कि। म एक्लैलाई त्यत्रो एनिमललाई म खुवाउन सक्दिनँ थिएँ यदि मेरो टिम नभएको भए चाहिँ। मैले उहाँहरूलाई छुट्टी पनि दिएको, तपाईँहरू नआउन चाहनुहुन्छ भने तपाईँहरू घरमै बस्नुहोस् भन्दाखेरि कोही पनि एक दिन पनि घरमा बस्न मान्नु भएन कि। सबैजना आएर बिहान 6 बजीदेखि लिएर यहाँसम्म कि ड्युटी 10 to 5 हो नि त, तर उहाँहरू बिहान 6 बजीदेखि आएर ती जनावरहरूको लागि भनेर आलु उसिन्नेदेखि लिएर खाना पकाउनेदेखि लिएर सबै गर्नुहुन्थ्यो कि। भनेपछि उहाँहरूको रिजनले नै अहिले स्न्याच केयर छ। र त्यहाँ अहिले जतिजना पनि हुनुहुन्छ सबैजना एनिमल लभर हुनुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ। सेल्टरमा खट्ने छुट्टै हुनुहुन्छ, यता एडमिन वर्क गर्ने छुट्टै हुनुहुन्छ, हाम्रो डक्टर हुनुहुन्छ, भनेपछि सबैजना एनिमल लभर हुनुहुन्छ। र त्यहाँ आएर कतिजना त आफै पनि भेजिटेरियन हुनुभएको छ कि। अब त्यहाँ मैले कहिले, किनभने त्यहाँ खसीसँग खेल्नुपर्छ, त्यहाँनिर त्यो सुँगुरहरू छ उनीहरूसँग खेल्नुपर्छ, उनीहरूको ट्रिटमेन्ट गर्नुपर्छ, उनीहरूसँग खेल्ने, त्यो खसीसँग खेल्ने, खसी कुकुर जस्तो गरेर खेल्नु आउँछ, चाट्नु आउँछ भने चाहिँ तिनीहरूलाई घरमा गएर कसरी खाने त होइन र। कतिजना चाहिँ त्यहाँ आएर चाहिँ चेन्ज हुनुभएको छ, आफै पनि भेजिटेरियन हुनुभएको छ। यो चाहिँ मेरो लागि चाहिँ भनौँ एउटा खुसीको कुरा हो। अब सेल्टरमा जतिजना हुनुहुन्छ, मेरो एउटा टिम छ, सबैजना एनिमल लभर हुनुहुन्छ। उहाँहरूले मैले जति माया गर्छु नि त्यत्तिकै एनिमलहरूलाई माया गर्नुहुन्छ।
समाजमा पशुलाई प्रेम गर्ने, पशुलाई माया गर्ने मानिसहरूको सङ्ख्या बढ्दै गयो भने चाहिँ कस्तो खाले समाजको कल्पना तपाईँ गर्नुहुन्छ?
मैले चाहिँ भनौँ न क्रुएल्टी फ्री कन्ट्रीको एउटा क्रुएल्टी फ्री, मेरो क्रूरता फ्रीको एउटा मेरो देशमा चाहिँ जहाँ क्रुएल्टी नहोस् जनावरप्रति, मेरो देश जहाँ चाहिँ जनावरलाई पुज्दछ, जनावरलाई पूजा गर्दछ, गाई तिहार मनाउँछौँ, कुकुर तिहार मनाउँछौँ, विभिन्न किसिमको फेस्टिभल, एउटा तिहार भनेर एउटा जुन हामीले मनाउँछौँ जनावरसँग रिलेटेड भनेपछि त्यो देशमा चाहिँ जनावरप्रति क्रूरता नहोस् कि। एक दिन चाहिँ पूजा गर्ने, अरू दिन चाहिँ एसिड फ्यालिदिने, अर्को दिन चाहिँ तातो पानी फ्यालिदिने, ढुङ्गाले पिट्ने होइन, त्यो चाहिँ नहोस् मेरो देशमा। एउटा क्रुएल्टी फ्री कन्ट्रीको चाहिँ मैले परिकल्पना गरेको छु, जहाँ चाहिँ स्न्याच केयर मात्रै कुनै पनि अर्गनाइजेसन नहोस्, सबैजना रेस्पोन्सिबल होस्, सबैजनाले जनावरलाई माया गर्नु थालौँ, सबैजनाले माया गर्नु थाले जनावरलाई, सबैजना एनिमल लभर भयो भने त कुनै संस्था नै चाहिँदैन होइन र।
तर हाम्रा कतिपय सांस्कृतिक परम्पराहरूमा चाहिँ कतिपय देवताले बलि नै माग्छन् भनेर बलि प्रथा पनि छ, त्यस्तो खाले प्रथाहरू नि त्यसो भए अन्त्य हुनुपर्छ।
हेर्नुहोस्, अब यो भगवान्को दोष लाउने हो भने चाहिँ यसमा चाहिँ म टोटली अगेन्स्टमा छु होइन। हाम्रो सम्माननीय सर्वोच्च अदालतबाट पनि गढीमाईलाई लिएर चाहिँ आदेश भएको छ यस्तो कुरालाई चाहिँ निरुत्साहित गर्दै लानु भनेर भनेको चाहिँ सर्वोच्च अदालतले अलरेडी, सम्माननीय सर्वोच्च अदालतले अलरेडी मानिसक्नु भएको छ यो गलत हो, यो परम्परा गलत हो। केही वर्ष अगाडिसम्म त बुढा मर्दाखेरि एउटा बुढी सती जाने प्रथा थियो नि त, भर्खरै यङ 16-17 इयर्सको पनि जाने प्रथा थियो, जहाँसम्म हामीले हिस्ट्री पढ्दाखेरि त्यो हामी सबैजनालाई थाहा छ। त्यो गलत परम्परा हो भनेर हामीले रोक्यौँ नि त होइन र, त्यसलाई स्टप गऱ्यौँ हामीले भनेपछि यो पनि मान्छेले बनाएको परम्परा हो कि यो भगवान्ले काहीँ पनि भन्नुहुन्न। भगवान्को लागि चाहिँ यदि शास्त्रको कुरा गर्नुहुन्छ भने भागवत गीता होस्, पुराण होस्, काहीँ पनि लेखेको छैन बलि दिनुपर्छ जनावरको लागि भनेर, जनावरलाई बलि दिनुपर्छ। यो मान्छेले यो आफैले बनाएको एउटा यसलाई परम्पराको नाम दिएको हो कि। र भगवान्को लागि चाहिँ मलाई लाग्छ एउटा भगवान्को लागि हामी जतिको हामीलाई उहाँको लागि हामी बच्चा हो भन्यो भने ती एनिमलहरू पनि भगवान्को, न त यो सृष्टि यो जुन बनाउँदाखेरि संरचना गर्दाखेरि चाहिँ जनावर हुँदै हुँदैन थियो होला नि त, मान्छे मात्रै हुन्थ्यो होला नि, होइन र? भनेपछि यहाँ एनिमल मान्छे सबैजना छ भनेपछि भगवान्ले जसरी हामीलाई सबैजनालाई बनाउनु भएको छ त्यसको लागि चाहिँ भगवान्ले चाहिँ हामी बच्चा हो भने भगवान्को एनिमल पनि भगवान्को बच्चा हो र एउटा बच्चाको इच्छा पुरा गर्नलाई, विस पुरा गर्नलाई चाहिँ अर्को बच्चाको बलि ल्याएर मलाई देऊ, अर्को एनिमललाई ल्याएर बलि देऊ भनेपछि भगवान्ले काहीँ रगत खाएको देख्नु भएको छ? भगवान्ले काहीँ मासु खाइरहेको अथवा चपाइरहेको काहीँ देख्नु भएको छैन नि त। भनेपछि त त्यो त मान्छे हो कि, त्यो मान्छेले बनाएको परम्परा हो र यो भनेको चाहिँ एकदम नराम्रो परम्परा हो। यस्तो चाहिँ जसरी बलि प्रथा बन्द गर्यो हामीले, जसरी हामीले सती प्रथा बन्द गर्यो, यो बलि प्रथा पनि बन्द हुनुपर्छ, यो बन्द गर्नुपर्छ क्या हामीले। यो चाहिँ एउटा यो भगवान्को दोषलाई चाहिँ लाउनु मिल्दैन, भगवान्ले काहीँ भन्नु भएको छैन। मलाई लाग्छ भगवान्को त्यो इच्छा हुँदै होइन।
अब कार्यक्रम प्रयासमै स्नेहाज केयरको बारेमा सुनिरहँदाखेरि कतिपय हुनुहुन्छ होला जसको चाहिँ आफ्नो लोकलिटीमा, आफ्नो समुदायमा चाहिँ चौपायाहरू यसरी जोखिममा छन्, त्यस्तो अवस्थामा तपाईँसँग कसरी पुग्ने?
मैले आफैबाट सुरु नगरेको भए एउटा स्नेहाज केयर हुँदैन थियो होइन। त्यो भएर चाहिँ अब काहीँ पनि घाइते जनावर देखेँ, कुकुर देख्यो भने त्यतिखेर चाहिँ कुनै संस्थालाई, कुनै स्नेहाज केयरलाई अथवा कुनै कुनै अरू संस्थालाई कुरेर बस्ने, वेट गरेर बस्ने होइन कि आफूले के सकिन्छ त्यतिखेर इमिडिएटली गर्ने। त्यतिखेर उसलाई पेन भइरहेको हुन्छ भने त्यो पेन रिलिफ गर्नको लागि जे गर्न सकिन्छ आफूले गर्ने, नजिकको भेट क्लिनिकसम्म लाने कि आफूले लगेर ट्रिटमेन्ट गर्ने कि होइन, त्यो गर्न सकिन्छ। कम्युनिटीको सबैजना मिलेर पनि त्यसलाई उपचार उद्धार गर्न सकिन्छ। तर अब हामीसँग पुग्ने कुरामा चाहिँ हामी सबै ठाउँमा पुग्न सकिरहेको हुँदैनौँ। अब दिनमा हामीलाई अब लगभग 1,70,000 75,000 जति हामीसँग फलोवर हुनुहुन्छ, एनिमल लभरहरू नै उहाँहरू, त्यो म सबै प्रब्लमहरू बुझ्छु। उहाँहरूले म्यासेज गर्नुहुन्छ, यहाँ रेस्क्यु गर्न आइदिनुहोस्, यहाँ ट्रिटमेन्ट गर्न आइदिनुहोस् भनेर होइन। स्नेहाज केयरको मोबाइल ट्रिटमेन्ट टिम छ एउटा बाइकमा जाने, तर दिनको 10-12वटा भन्दा बेसी हामी सक्दै सक्दैनौँ कि जति गरे पनि हामी सक्दैनौँ। एउटा सानो टिम छ हामीले, सानो टिमले यति ठुलो सबै यो काठमाडौँ नगरपालिका हामीले यो भनौँ होल काठमाडौँ भ्याली हामीले भ्याउँदै भ्याउँदैन। हामीलाई काठमाडौँदेखि लिएर काठमाडौँ भ्यालीदेखि लिएर काठमाडौँ बाहिरको केसेसहरू पनि कति धेरै आउँछ क्या हामीलाई, भने सबै ठाउँमा हामीले भ्याउँदैनौँ। र अन्य संस्थाहरू पनि हुनुहुन्छ जसले यसमा खटिरहनु भएको छ, गरिरहनु भएको छ, तर सबैजनाले गरेर पनि भ्याउँदै भ्याउँदैन कि हामीले। त्यो कारणले गर्दाखेरि चाहिँ हामी एनिमल लभर आफै भइसकेपछि आफैले पनि प्रयास गर्नुपर्छ, आफैले पनि आफ्नो कम्युनिटीको एनिमलको रेखदेख गर्ने, हेर्ने, उनीहरूलाई केही भयो भने उनीहरूमाथि कुनै क्रुएल्टी भइरहेछ भने भोइस रेज गर्नेदेखि लिएर बिरामी भइरहेछ भने सानो सानो उपचारहरू गर्नेदेखि लिएर नजिकै भेट क्लिनिकसँग लगेर गर्ने चाहिँ आफू पनि रेस्पोन्सिबल भयो भने पनि एउटा आफ्नो कम्युनिटीमा चाहिँ एउटा टिम बनाएर गऱ्यो भने चाहिँ मेरो विचारमा चाहिँ ती जनावरले चाहिँ भनौँ त्यति नै खेर तत्काल चाहिँ ट्रिटमेन्ट उपचारहरू पाउँथ्यो होइन। त्यही भएर अब हामी सबै ठाउँमा आएन भने त्यतिखेर कति ठाउँबाट नेगेटिभ कमेन्टहरू आइरहेको हुन्छ, म्यासेज आइरहेको हुन्छ, त्यतिखेर उहाँहरूले के बुझिदिनुपर्छ भन्दाखेरि स्नेहाज केयर अहिले मैले बोलाउँदा आएन भने पक्कै पनि कुनै अर्को ठाउँमा एनिमलकै हेल्प गरिरहेको छ होला भनेर उहाँहरूले त्यो चाहिँ त्यसरी बुझिदिनु भयो भने चाहिँ त्यसले हामीलाई अझै मोटिभेट गर्थ्यो, अझै इन्करेज गर्थ्यो जस्तो लाग्छ। तर उहाँले नेगेटिभ कमेन्टहरू म्यासेजहरू गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ बन्द गरिदिउँ जस्तो पनि लाग्छ कि मलाई, यो सेल्टरै बन्द गरिदिउँ किन गरिरहेको छु जस्तो पनि लाग्छ। तर फेरि के सोच्छु भन्दाखेरि त मान्छेको त कामै कम्प्लेन गर्ने हो, मान्छेको त कामै भन्ने हो भनेपछि त्यही कारण त म एनिमलको फिल्डमा छु नि भनेर त्यसले फेरि आफूले आफूलाई सम्हाल्छु र अब एनिमलको अनुहार हेर्छु, अब त्यसले फेरि एउटा नयाँ ऊर्जा दिन्छ, होइन मैले त अझै गर्नुपर्छ, अझै छ मैले गर्न बाँकी छ जस्तो फिल गराउँछ।
फेरि आफूले आफूलाई सम्हाल्नुहुन्छ। समुदायमा रहेका कुकुरहरूबाट चाहिँ अब मेरो सन्तानलाई जोखिम छ होइन, हेर्दाखेरि टोकिदेला, टोक्यो भने रेबिज हुन्छ, रेबिज भयो भने समस्या आउँछ। त्यो मात्र होइन, अब कुकुर बन्ध्याकरणको पनि अभियान अझ बढी आओस् भन्ने खाले पनि कतिपयको सोचहरू हुन्छ कि त्यस्तो अवस्थामा ती कुकुरहरू भ्याक्सिन फ्री हुन् कि भ्याक्सिनेसन गरिसकेका कुकुर हुन्, कसरी थाहा पाउन सकिन्छ?
हामीले चाहिँ अब अहिले चाहिँ ललितपुरमा बेस्ट भएको कारणले गर्दा ट्रिटमेन्ट उपचार चाहिँ हामीले सबै ठाउँको गर्छ, तर अहिले ललितपुरलाई चाहिँ हामीले चाहिँ रेबिज फ्री र बेबिज फ्री भनेर क्याम्पेनै चलाइरहेको छौँ कि हामीले चाहिँ अब यहीँ बेस्ट भएको कारणले पनि पहिला सुरुमा पहिला एउटा एउटा नगरपालिका पहिला सुरुवात गर्ने भनेर चाहिँ हामीले चाहिँ एन्टिरेबिज भ्याक्सिनेसन चाहिँ वार्ड वाइज नै गर्छौँ। त्यसमा चाहिँ हामीले एप युज गर्छौँ होइन। अनि त्यो एपमा चाहिँ हामीले त्यहाँ रेकर्ड राखेको हुन्छ कि कुन वार्डमा अब आज यो वार्डमा गरेछौँ भने त्यो वार्डलाई गर्नु 2-3 दिन लाग्छ, फेरि हामीले नेक्स्ट डे अर्को वार्डमा गएर गर्छौँ होइन। त्यसरी रेकर्ड किपिङ राख्नलाई हामीले एउटा एप युज गरिरहेको छौँ, जुन चाहिँ हाम्रो एनिमल वेलफेयरको काम गर्ने सम्पूर्ण संस्थाहरूले त्यही एप नै युज गरेर त्यहाँ रेकर्ड हेर्ने मिल्छ कसले कसरी गरिरहेछ भनेर। भने चाहिँ बन्ध्याकरणको कुरा गर्दाखेरि पनि हामीले लगेर बन्ध्याकरण पनि गएर लगेर चाहिँ गर्छ, तर त्यो बन्ध्याकरण भएको छ कि छैन भनेर चाहिँ कसरी बुझ्ने भन्दाखेरि चाहिँ कान चाहिँ हाम्रो यो यु सेपमा काटेको हुन्छ कि होइन, कसैले भी सेपमा कसैले यु सेपमा काटेको हुन्छ।
हजुर।
अनि त्यो कान काटेको चाहिँ फिमेल डगको चाहिँ काटेको हुन्छ हामीले होइन, फिमेल मेल दुइटै, अहिले चाहिँ दुइटै काट्न थालेको छौँ हामीले। अनि त्यो चाहिँ एयर नच गरेको हुन्छ, त्यो एयर नच गरेको कुकुर देख्ने बित्तिकै कानमा सानो यस्तो भी सेपको अथवा यो अब त्यो पछि त्यो फरहरू ब्याक आइसकेको हुन्छ, यु सेपको कानमा कहीँ काटेको देख्नुभयो भने चाहिँ त्यो कुकुरको चाहिँ बन्ध्याकरण भइसकेछ भनेर चाहिँ त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ पब्लिकले चाहिँ होइन। र लगेर चाहिँ बन्ध्याकरण गरिसकेपछि चाहिँ फेरि एन्टिरेबिज भ्याक्सिनेसन गरेर चाहिँ फेरि हामीले ब्याक टु the community नै ल्याएर छोड्छौँ कि। तर त्यो चाहिँ हामीले ऱ्यान्डमली जता जता पाए त्यताबाट उठाउँदैन।
हजुर,
हामीले जहिले पनि वार्डमा हामीले एउटा लेटर पठाउँछौँ, लेटर पठाइसकेपछि समन्वय गरेर चाहिँ पहिला नगरपालिकालाई गर्छौँ, वार्डलाई गर्छौँ, पशु शाखालाई गर्छौँ होइन।
समन्वय गर्नुहुन्छ।
सबै ठाउँमा चाहिँ समन्वय गरेर चाहिँ त्यसरी हामीले काम गर्छौँ र यो काम चाहिँ हामीले सोसियल मिडियामा पनि हेर्न सक्नुहुन्छ सबैजनाले कसरी गरिरहेछ भनेर। अनि अब कसैलाई उत्सुकता छ धेरै जान्ने भन्यो भने उहाँले आफ्नै हाम्रो अफिसमा आएर पनि त्यसरी बुझ्न सक्नुहुन्छ।
यो कुकुरको जात भनेको ईर्ष्यालु पनि हुन्छ नि त। तपाईँसँग त 170वटा कुकुर भनेको त हामी सामान्य मानिसहरूले सोच्न पनि नसक्ने कुरा भयो। एउटा कुकुरलाई अँगालो हालिरहँदा, एउटा कुकुरलाई मुसारिरहँदा अर्को कुकुर आएर चाहिँ टोक्ने ओर्ने हुन्छ कि हुँदैन? तपाईँलाई अहिलेसम्म कुकुरले टोकेको अनुभव छ?
हेर्नुहोस्, अब यो मान्छेको कम्पेरिजनमा ईर्ष्यालुको कुरा गर्दाखेरि चाहिँ कुकुरमा चाहिँ अब मान्छे र कुकुरमा कम्पेयर गर्नु पऱ्यो भने त डेफिनेटली कुकुरमा छँदै छैन नै भनिदिन्छु म होइन। जति चाहिँ ईर्ष्यालु मान्छेहरू हुन्छन् होइन, तर अब कुकुरको केस गर्दा कुरा गर्दाखेरि चाहिँ अब उनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरू चाहिँ जहिले पनि अब एटेन्सन खोजिरहेको हुन्छ कि कोही भिजिटर आयो भने पनि खेल्न जाने, हामीसँग आएर, हामीसँग यति धेरै टाइम नै हुँदैन गएर उनीहरूसँग खेल्ने, टाइम स्पेन्ड गर्ने त्यो हुँदैन कि। त्यो रिजनले गर्दाखेरि चाहिँ कोही भिजिटर मात्रै आयो भने पनि सेल्टरमा भएको कुकुरहरू खेल्न जाने, भनौँ न एउटा कुकुर बसिरहेको छ भने अर्को कुकुर आएर त्यही माथि बसिदिने त्यस्तो गर्छ। तर त्यस्तो झगडा गर्ने जुझ्ने त्यस्तो चाहिँ उनीहरू त्यस्तो चाहिँ गर्दैन। उनीहरू अब एक ठाउँमा राख्दा राख्दा उनीहरू फ्रेन्डली भइसक्यो उनीहरू। अब कुनै कुनै बेला मात्रै होइन भने चाहिँ त्यस्तो झगडा चाहिँ गर्दैन उनीहरू।
तपाईँ यो क्षेत्रमा काम गरिरहँदाखेरि अहिलेसम्म कुकुरले टोकेको अनुभव छ कि छैन? मैले यो पनि सोधेँ।
अहिलेसम्म चाहिँ मलाई चाहिँ अब अहिलेसम्म चाहिँ कुकुरले मलाई चाहिँ टोकेको छैन। हेर्नुहोस्, मलाई टोकेको छैन भन्दा एकचोटि मलाई त्रिपुरेश्वरमा मलाई बाँदरले चाहिँ टोकेको थियो। कोभिडको बेलामा चाहिँ मैले सबैजनालाई त्यहाँ आलु उसिनेर खुवाइरहेको थिएँ। हामी सबैजनाले आलु उसिन्दै लगेर अब फ्रुट्स किन्न त अफोर्डै गर्न सक्दैन थियो हामीले एभ्री डे त्यत्रो बाँदरहरूलाई होइन। अनि आलु बोइल गरेर लगेर खुवाउँथ्यो। अनि दिँदा दिँदै सक्यो कि आलु। अनि सकेपछि त्यो बाँदरले मेरो हात पक्रियो क्या, मलाई दिनलाई मेरो हातमा केही छँदै थिएन। त्यतिखेर चाहिँ उसले मलाई टोकिदियो कि यहाँनिर। त्यति हो एउटा रेकर्ड, होइन भने अहिलेसम्म चाहिँ अरू कुनै कुकुरले चाहिँ टोकेको छैन।
त्यसपछि तपाईँले भ्याक्सिन लगाउनु भयो?
लगाएँ मैले भ्याक्सिन, तर होइन भ्याक्सिन चाहिँ हामीले एभ्री इयर स्न्याच केयरको टिमले चाहिँ एभ्री इयर चाहिँ हामीले भ्याक्सिन लगाउँछ नै सबैजनाले।
हजुर।
र सबैजनालाई मेरो आग्रह पनि के भन्दा यदि घरमा कसैले कुकुर पाल्नु भएको छ भन्यो भने चाहिँ यो रेबिजको चाहिँ एभ्री इयर चाहिँ सबैजनाले आफैले पनि लगाउनुपर्छ होइन, प्रिकसन चाहिँ लिनुपर्छ त्यो। अनि सेल्टरमा सबैजनाले लगाइरहेको पनि हुन्छ र सेल्टरमा भएको सबै डग चाहिँ एकदमै भ्याक्सिनेटेड नै हो फेरि सर।
कार्यक्रम प्रयासमा आज हामीले तपाईँले कुकुरप्रति देखाएको मोहदेखि लिएर अहिले तपाईँहरूले जसरी एउटा एम्बुलेन्स नै जनावरको सुरक्षाको लागि कोही अप्ठ्यारोमा पर्यो, एकदमै उपचारको एकदमै आवश्यक छ भने त्यस्तो खण्डमा महानगरपालिकासँग मिलेर एम्बुलेन्स सञ्चालन गर्नुभएको लगायतका प्रयासहरू यहाँ चर्चा गरिरहँदाखेरि केही दिन अगाडि मात्र हुनुपर्छ कार्यक्रम प्रयासकै लागि हामीले समय निर्धारण गर्नुपर्दाखेरि तपाईँले के भन्नुभयो भने एकजना हात्ती चाहिँ एकदमै अप्ठ्यारो समयमा छ, म उसको लागि पुग्नुपर्छ, त्यो कारणले गर्दा रूपाजी कार्यक्रम चाहिँ पछि राखौँ न है भन्नुभयो। काजल कली नामको हात्ती थियो, ऊ अहिले मरिसकेको छ। के भएको थियो?
अब उसलाई चाहिँ भनौँ न म गएर आएँ होइन, उसको अवस्था चाहिँ एकदमै चितवनमा उसको अवस्था चाहिँ एकदमै अब एउटा होटलमा यो पार्क साइड भन्ने होटलमा राखिरहेको रहेछ उसलाई।
चितवन?
अनि उसको अवस्था चाहिँ एकदमै नाजुक थियो त्यहाँ चाहिँ होइन। अब उसको जुन प्रिभियस अनर थियो उसले चाहिँ उहाँले चाहिँ अब यो पेन्डेमिकको बेलामा चाहिँ अब टुरिज्म अहिलेसम्म पनि छैन, केही पनि जिरो हो होइन। अनि नभइसकेपछि चाहिँ अब युज गर्न विधि युज गर्यो। अब अहिले चाहिँ कोभिडको बेलामा टुरिस्टहरू केही नभएपछि कुनै पनि फाइदा लिनु नसकेपछि चाहिँ उहाँले बेचिदिनु भयो, एउटा इन्डियामा बेचिदिनु भयो।
हजुर।
त्यो बेचिदिएपछि अब सर्वोच्च अदालतले त सामान्य सर्वोच्च अदालतबाट त त्यसलाई त लानु पाउँदैन भनेर त त्यो स्थगित भयो, लानु पाएन उहाँले होइन। त्यसमा ब्यान भयो। भइसकेपछि चाहिँ त्यो हात्ती फर्केर फेरि चितवनै आयो। आइसकेपछि चाहिँ अब त्यो बेवारिसे जस्तो भयो कि यतातिरको अनरले पैसा लिइसकेको छ प्रिभियस अनरले होइन। र अब अहिलेको जुन मेन उसको साउ थियो त्यहाँ चाहिँ जानु पाएन, ऊ इन्डिया जानु नपाइसकेपछि अब उसलाई कसले खान दिने त होइन। तर त्यो जसले पहिले पालेको थियो, जसले बेच्नुभयो, रेस्पोन्सिबल जिम्मेवार व्यक्ति त उहाँ हो नि त। उहाँले त्यत्रो वर्ष त युज गरेको हो नि त, त्यसबाट त अर्निङ त गरे हो नि त होइन र। भनेपछि त उसलाई खाना दिने, उसको स्याहार सुसार गर्ने जिम्मेवार व्यक्ति त उहाँ हो। तर उहाँलाई मतलबै भएन, यतिकै छोडिदिएपछि उसले खाना पाएन, उसको राम्रोसँग टेक केयर भएन, स्याहार भएन, खानै पाएन उसले राम्रोसँग। भइसकेपछि ऊ बारम्बार ढल्ने, बारम्बार लड्ने, बारम्बार लड्ने गरिसकेपछि यो पटकको चाहिँ ढलेपछि चाहिँ ऊ उठेन। नउठेपछि चाहिँ अब यसमा चाहिँ त्यो अनरलाई त सजाय दिनुपर्छ नै। अब हामी एनिमलको फिल्डमा काम गर्ने, सेक्टरमा काम गर्नेहरू अरू साथीहरू पनि लागिरहनु भएको छ, सबैजनाले चाहिँ त्यो जुन प्रिभियस अनर थियो उसलाई सजाय दिनुपर्छ भनेर चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ जोरदार माग हो, हामीले त्यही नै भनिरहेको छौँ होइन। भनौँ न सम्बन्धित निकायसँग भनेपछि यसमा चाहिँ एनटिएनसी पनि उत्तिकै जिम्मेवार हो जस्तो लाग्छ मलाई। कि होइन भने त यो एलिफेन्ट राइडहरूदेखि लिएर एलिफेन्ट बाथदेखि लिएर एलिफेन्टको जुन एक्टिभिटिजहरू यो चिजहरू बन्द गराउनु पऱ्यो कि त बन्द गराउनु पऱ्यो, होइन भने भने चाहिँ अहिले जुन अवस्थामा चाहिँ उसलाई चाहिँ हेल्पको आवश्यकता थियो, जुन उसको टेक केयर गर्नुपर्ने आवश्यकता, त्यतिखेर चाहिँ ऊ बेवारिस चाहिँ भएर चाहिँ त्यसरी चाहिँ ऊ मऱ्यो कि। अनि उसको अवस्था यति नराम्रो थियो होइन। अब हाम्रो कानुनमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यस्तो अवस्थामा छ हात्ती ऊ बाँच्दैन, ऊ उठ्न सक्दैन अब होइन। अब एउटा भेटनरियनले त्यहाँनिर भनिसक्नु भयो कि अब यो अगाडि बढ्न सक्दैन, यो अगाडि उठ्नै सक्दैन, यो बाँच्न सक्दैन अब भनेपछि त्यस्तो अवस्थामा उसलाई युथनाइज गर्ने अधिकार समेत छैन क्या। कानुनले उसलाई युथनाइज गर्न पनि नदिने होइन, त्यो जसले छोडेको त्यो दोषीलाई कारवाही पनि नगर्ने, अनि त्यो जनावर तडपेर ऊ किरै किरा परेर ऊ घाउ नै घाउ भएर त्यसो गरी चाहिँ ऊ गयो, जे होस् मुक्ति पायो भन्छु म त उसले। तर धेरै त्यो चाहिँ त्यस्तो काजल कली जस्तो चाहिँ अरू पनि त्यस्ता हात्तीहरू अझै छन् जुन चाहिँ त्यो अवस्थामा नआउला भन्न चाहिँ सकिँदैन क्या।
कानुनमा पनि धेरै कुराहरू परिवर्तन हुनु पर्यो होइन?
कानुनमा धेरै परिवर्तन गर्न जरुरी छ क्या। त्यो हात्तीको केसलाई मात्रै लिएर होइन, गाईकै केसमा पनि लिएर गाई बाटोमा गाडीले हानेको हुन्छ, ढाडसाड भाँचेको हुन्छ, त्यसमा ल्याएर हामीले उसलाई युथनाइज गर्न पाउँदैन, उसलाई सहज मृत्यु दिन पाउँदैन हामीले, किनभने त्यो गऱ्यो भने हामी जेल जानुपर्छ। तर त्यो गाई बाटोमा छोड्नेलाई चाहिँ केही गर्न सकिँदैन। फेरि गाई बाटोमा छोड्नेलाई चाहिँ कुनै कानुन छैन, केही कानुनले केही पनि नबाँध्ने। अनि जसले गाडीले हानेर जान्छ त्यसलाई पनि कानुनले नबाँध्ने, कानुनले केही पनि नगर्ने, त्यो दोषीलाई कारवाही नगर्ने। तर हामीले त्यो तडपिरहेको गाईलाई चाहिँ यदि हामीले युथनाइज गर्ने कुरा मात्रै गऱ्यो भने हामी जेल जानुपर्छ। हेर्नुहोस्, हामी चाहिँ त्यसपछि चाहिँ हामी उद्धार पनि गर्ने, उपचार पनि गर्ने, तर उसलाई चाहिँ पेनबाट मुक्त दिलाउने हामीले कोसिस गऱ्यो भने चाहिँ अनि त्यसपछि चाहिँ सजाय चाहिँ हामीले नै उल्टै भोग्नुपर्छ कि। त्यस्तो चिज चाहिँ हाम्रो कानुन चाहिँ त्यो कानुन चाहिँ परिवर्तन गर्नु पर्यो भन्न चाहन्छु म।
निकै गम्भीर विषयमा हामी आइपुगेका छौँ। यद्यपि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। जाँदा जाँदै स्नेहाज केयरकी संस्थापक स्नेहा श्रेष्ठलाई केही सोधिदिए हुन्थ्यो जस्तो लागेको विषय छ भने पनि भन्न सक्नुहुन्छ, अथवा अन्त्यमा दर्शकहरूको लागि केही सुझाव सल्लाह छ भने पनि भन्न सक्नुहुन्छ।
अब मेरो चाहिँ सबै भनौँ न एनिमल लभरहरूलाई पनि, एनिमल माया नगर्नेलाई पनि मेरो सबैलाई चाहिँ मेरो सुझाव भन्दा पनि मेरो रिक्वेस्ट चाहिँ सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एनिमललाई माया गर्नुहोस् होइन। यी जनावरहरू चाहिँ आफ्नै लागि चाहिँ यिनीहरू भोइसलेस चाहिँ भन्दिनँ म, यिनीहरूको भोइस छ जुन चाहिँ हामीले बुझ्दैनौँ होइन। उनीहरू आफ्नो लागि हकको लागि लड्न सक्दैन, यिनीहरू भोइस रेज गर्नु सक्दैन, सोसियल मिडियामा हामी जस्तो गरेर लेख्न सक्दैन होइन। तर यिनीहरूलाई पनि हामीलाई जस्तै दुख्छ, हामीलाई जस्तै पीडा हुन्छ यिनीहरूलाई होइन। र काहीँ क्रूरता भएको देखे, जनावरप्रति क्रुएल्टी भएको देख्यो भने प्लिज भोइस रेज गर्नुहोस्, माया गर्नुहोस् होइन। यदि माया पनि गर्नुहुन्न भन्यो भने चाहिँ प्लिज हार्म पनि नगर्नुहोस् भन्न चाहन्छु म।
हजुर, के हामी जनावरको अधिकारप्रति संवेदनशील छौँ? सडक पेटीमा भेटिने बिरामी जनावरलाई बेवास्ता गर्ने वा बोकेर उपचारका लागि उद्धार गरी अगाडि बढ्ने त? यो पनि सकिँदैन भने कमसे कम जनावरको अधिकार संस्था वा व्यक्तिलाई खबर त गर्न सक्छौँ नि। यति भन्दै आजलाई कार्यक्रम प्रयासको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता अर्को व्यक्तिको प्रयासका साथमा हामी उपस्थित हुने नै छौँ। यहाँहरूको समय शुभ बितोस्। हवस् त, नमस्कार।
It's an AP1 presentation.